थियौँ, आकलन भनेको थियौँ। अब मूल्याङ्कन के भयो? अब यात्रा माथि गयो, मूल्याङ्कनको यात्रा त्यो अपेक्षित सिकाइ उपलब्धि हासिल भयो कि भएन भन्ने कुराको लेखाजोखा मात्रै होइन, लेखाजोखा गरी निर्णय गर्ने प्रक्रिया रहेछ, मूल्यको निर्धारण गरिदिने रहेछ, स्तरको निर्धारण गरिदिने रहेछ, योग्यताको निर्धारण गर्ने रहेछ, निर्णय निर्माण गर्ने कुरा, निर्णय निर्माण गर्ने कुरा, यी कुरा मूल्याङ्कनभित्र पर्ने रहेछन् भनेर बुझ्ने, यी कुरा मूल्याङ्कनभित्र पर्ने रहेछन् भनेर बुझ्ने। यो हिसाबले मूल्याङ्कन भनेको मापन र मूल्य निर्धारणको सम्मिलित स्वरूप, मापन र मूल्य निर्धारणको सम्मिलित स्वरूपलाई हामी मूल्याङ्कन भन्दछौँ। त्यहाँ मापन हुँदो रहेछ, त्यहाँ अर्को कुरा मूल्य निर्धारण हुन्छ। मापन हुँदो रहेछ तर अर्को कुरा त्यहाँ मूल्य निर्धारण हुँदो रहेछ। एउटा मापन, अर्को मूल्य निर्धारण हुँदो रहेछ। मापन र मूल्य निर्धारणको सम्मिलित स्वरूपलाई हामी मूल्याङ्कन भन्दछौँ। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया त्यसलाई हामी योग्यताको निर्धारण पनि भन्छौँ। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया त्यसलाई हामी योग्यताको निर्धारण गर्ने कुरा। वस्तुको मूल्य हामी कसरी दिन्छौँ, यसको क्वालिटी कस्तो छ, यसको क्वान्टिटी कस्तो छ, त्यो कुरा हेरेर मूल्य दिने है। तपाईँ हामी एउटा सामान किन्न जाँदा पनि त्यो सामान के को, कतिको टिकाउ हुन्छ, आकर्षक कस्तो, केले बनेको, यो कुरा हेरेर बल्ल त्यसको यी सबै कुराको विश्लेषण गरेर अनि हामी त्यसको मूल्य दिन्छौँ। त्यस्तै कुरा हो यो कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया हो, यो योग्यताको निर्धारण हो। त्यसैले विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी यो निर्णय गर्ने प्रक्रिया छ। विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी यो निर्णय गर्ने प्रक्रिया छ। यसले विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गर्दो रहेछ, त्यो गरेर निर्णय गर्ने प्रक्रिया छ। निर्णय गर्न सूचना प्रदान गर्ने विज्ञान छ। यो निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान छ। यसले वस्तु वा प्रक्रियाको परिमाणात्मक तथा गुणात्मक लेखाजोखा गरी निर्णय दिने कार्य गर्दछ। यसले वस्तु वा प्रक्रियाको परिमाणात्मक तथा गुणात्मक लेखाजोखा गरेर निर्णय दिने कार्य गर्दछ। आकलनले पूर्वनिर्धारित मापदण्डसँग पनि तुलना गर्दछ। आकलनले पूर्वनिर्धारित मापदण्डसँग पनि तुलना गर्दछ। यसरी हेरौँ, यसले वस्तु वा प्रक्रियाको परिमाणात्मक तथा गुणात्मक लेखाजोखा गरी निर्णय दिने काम गर्छ भनेर बुझ्ने, निर्णय दिने काम गर्दो रहेछ। यसले कति छ र कस्तो छ दुवै प्रश्नको जवाफ दिन्छ। कति छ, कस्तो छ, यो दुवै प्रश्नको जवाफ दिने काम यो मूल्याङ्कनले गर्दो रहेछ। मूल्याङ्कनले कति छ र कस्तो छ दुवै प्रश्नको के दिन्छ, दुवै प्रश्नको जवाफ दिन्छ भनेर बुझ्ने। कति भनेको परिमाणात्मक कुरा भयो, कस्तो भनेको गुणात्मक कुरा भयो। कति भन्ने चिज परीक्षा हुँदै मापनबाट आउने भयो। कस्तो भन्ने कुरा मूल्याङ्कनका गैर परीक्षण साधन। तपाईँ हामी अवलोकन गरेर हेऱ्यौँ भने, जस्तो एउटा शिक्षकको कक्षा अवलोकन गऱ्यौँ, त्यो कस्तो पढाउनु भयो भनेर, कति पढाउनु भयो भनेर हेरिँदैन। कस्तो पढाउनु भयो त सरले भन्दा धेरै राम्रो पढाउनु भयो, राम्रो पढाउनु भयो, के अरे ठिकै पढाउनु भयो, मध्यम खालको पढाउनु भयो, अथवा कमजोर प्रस्तुति भयो, हामी यिनै मध्ये उत्तर दिन्छौँ। तर कति कस्तो पढाउनु भयो भनेर हामी 50 पढाउनु भयो, 60 पढाउनु भयो भन्दैनौँ हामी है। जस्तो विद्यार्थीको अनुशासन कस्तो छ, अनुशासन कस्तो छ र उसले व्यवहारमा उसले प्रयोग गरेको सिपगत कुरा कस्तो छ भन्ने चिज त्यसलाई हामी अङ्कमा लाँदैनौँ। सिपगत कुरा अति राम्रो, राम्रो, मध्यम, कमजोर, यस्तो एङ्गलबाट त्यसलाई हेर्ने काम गरिन्छ। त्यसैले त्योबाट हेर्ने चिज, त्यसको लागि मूल्याङ्कनका गैर परीक्षण साधनहरूको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। यो मूल्याङ्कनका गैर परीक्षण साधनहरूको प्रयोग गरिन्छ भनेर बुझ्ने है। मूल्याङ्कनका गैर परीक्षण साधनहरूको प्रयोग गरिन्छ भनेर बुझ्नु, गैर परीक्षणका साधनहरूको यसमा प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यी कुराहरू तपाईँहरूले यसमा हेर्ने। त्यसैले मूल्याङ्कन के हो भनेर सोध्यो भने तपाईँले उत्तर के दिने? हुन सबै हुन्। क मापन गर्नु, ख स्तरको निर्धारण गर्नु, ग उपलब्धिलाई अङ्कन गर्नु, ग परीक्षण गर्नु। यसको उत्तर के हुन सक्ला साथी हो? मूल्याङ्कन के हो त? क मापन गर्नु, ख स्तरको निर्धारण गर्नु, ग उपलब्धिलाई अङ्कन गर्नु, ग परीक्षण गर्नु। के होला मूल्याङ्कन?
मूल्याङ्कन के होला? क मापन गर्नु, ख स्तर निर्धारण गर्नु, ग उपलब्धिलाई अङ्कन गर्नु, घ परीक्षण गर्नु। अब यसको राइट आन्सर हुन सबै हो साथी हो। मूल्याङ्कनको पाठमा हामी मापन गर्ने काम पनि गर्छौँ, हामी स्तरको निर्धारण पनि गर्छौँ, एक हिसाबले परीक्षा पनि लिन्छौँ। अब उपलब्धिलाई अङ्कन गर्नु भन्नु र मापन गर्नु भनेको एउटै हो, क र ग भन्ने चिज एउटै हो। तर यी मध्ये सबैभन्दा ओइटी के हुन्छ भन्दा सबैभन्दा ओइटी, सबैभन्दा ओझिलो स्तर निर्धारण गरिदिने कुरा हुन्छ। किन भन्दा स्तर निर्धारण गर्ने कुरामा त्यहाँ निर्णयका कुरा पनि आउँछ, त्यहाँ निर्णयका विषयहरू पनि आउँछ है, त्यहाँ निर्णयका विषय पनि आउँछन् भनेर बुझ्नु पर्यो, यसरी बुझ्नु। अब यो मूल्याङ्कनका केही परिभाषाहरू हामीले हेर्नुपर्छ। मूल्याङ्कनका केही परिभाषाहरूलाई हामीले अलिकति ख्याल गर्नुपर्छ। जस्तो एक दुईवटा परिभाषालाई हेर्नुहोस्। अब धेरै हामीलाई परिभाषा, विद्वानका परिभाषाहरू हामीलाई खास सोध्दैन, तर केही मेजर परिभाषाहरू तपाईँहरूले बुझ्नुपर्छ। जस्तो शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रिया भने टाइलर। शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रिया भने टाइलर। टाइलरले के भने शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया भने शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रिया चाहिँ टाइलरले त्यो कुरा गरेको छ। टाइलरले के भने शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया भने टाइलर है। टाइलरले शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया भने। अब क्रोनब्याकले के भने मूल्याङ्कन निर्णय गर्न सङ्कलन वा प्रयोग गरिएको सूचना भने, निर्णय गर्नका लागि सङ्कलन वा प्रयोग गरिएको सूचना भने, निर्णय गर्नका लागि सङ्कलन वा प्रयोग गरिएको सूचना भने क्रोनब्याकले निर्णय गर्नका लागि सङ्कलन वा प्रयोग गरिएको सूचना भने क्रोनब्याकले निर्णय गर्नका लागि सङ्कलन गरिएको अथवा प्रयोग गरिएको सूचना भने, सङ्कलन वा प्रयोग गरिएको सूचनाको कुरा गरे क्रोनब्याकले त्यो कुरा गरे। अब निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो भने स्टपले भीमले निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो भने स्टपले निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो भने स्टपले भीमले के भने निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु त्यो मूल्याङ्कन हो भने स्टपले भीमले निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु, यो धेरै महत्त्वपूर्ण छ। तपाईँहरूले अलिकति बढी टाइलरको परिभाषा, स्टपले भीमको परिभाषा र ग्रोनलन्डको परिभाषालाई अलिकति ख्याल गर्नुपर्छ। टाइलरले शैक्षिक उद्देश्यबाट हेरेको छ। हामीले खास गरी मूल्याङ्कनको परिभाषा यस्तै यस्तै हिसाबले गर्छौँ। अपेक्षित शैक्षिक उद्देश्य कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने त्यो प्रक्रिया मूल्याङ्कन छ। टाइलरले त्यो कुरा गरेको छ। क्रोनब्याकले निर्णय गर्न सङ्कलन वा प्रयोग गरिएको सूचना भने, क्रोनब्याकले निर्णय गर्न सङ्कलन वा प्रयोग गरिएको सूचना भने क्रोनब्याक। स्टपले भीमले निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो भने स्टपले भीमले के भने निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन भने, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु, त्यो सूचना प्रदान गर्नु मूल्याङ्कन भने, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन भने स्टपले भीमले। अब मूल्य निर्धारण गर्ने काम भने ग्रोनलन्डले मूल्य निर्धारण गर्ने काम भने, मूल्य निर्धारण गर्ने काम भने। अब वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया भने गुड्स डिक्सनरीले वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया भने र मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया भने थर्नडाइक एन्ड हेगन। थर्नडाइक एन्ड हेगनले मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया भने, थर्नडाइक एन्ड हेगनले एउटा मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया भनेपछि शैक्षिक उद्देश्य कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रिया टाइलर, निर्णय गर्न सङ्कलन वा प्रयोग गरिएको सूचना क्रोनब्याक, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु स्टपले भीम, मूल्य निर्धारण गर्ने काम त्यो ग्रोनलन्ड, मूल्य निर्धारण गर्ने प्रक्रिया र मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया थन्नाइका निगन। मूल कुरा मूल्य निर्धारण गर्ने काम घुर्लन, निर्णय गर्नका लागि सूचना प्रदान गर्नु स्टपले बिम, र शैक्षिक उद्देश्य कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रिया। अब यो टाइलर भनेर बुझ्नुहोस्, यो टाइलर भनेर बुझ्नुहोस्, यो टाइलर भनेर बुझ्नुहोस्। समष्टिमा मूल्याङ्कन के रहेछ भन्दा समष्टिमा मूल्याङ्कन त्यो परिमाणात्मक लेखाजोखा प्लस गुणात्मक लेखाजोखा, यो प्लस मूल्य निर्धारण हुन्छ। यसलाई हामी योग्यताको निर्धारण पनि भन्छौँ। समष्टिमा मूल्याङ्कन भनेको परिमाणात्मक लेखाजोखा गर्ने प्लस गुणात्मक लेखाजोखा गर्ने प्लस मूल्य निर्धारण, योग्यताको निर्धारण गर्ने कुरा छ। परिमाणात्मक लेखाजोखा गर्ने प्लस गुणात्मक लेखाजोखा गर्ने प्लस मूल्य निर्धारण, योग्यताको निर्धारण गर्ने कुरालाई हामी के भन्दा रहेछौँ? हामी मूल्याङ्कन भन्दा रहेछौँ भनेर बुझ्यौँ। त्यसैले मूल्याङ्कनको प्रमुख उद्देश्य के हो भन्यो भने विद्यार्थीको सिकाइ वा व्यवहार परिवर्तनको लेखाजोखा गरी अपेक्षित उपलब्धि हासिल भयो वा भएन भने निर्णय निर्माण गर्ने। तपाईँ हामीले के बुझ्नु पर्यो? मूल्याङ्कन के रहेछ? विद्यार्थीको सिकाइ अथवा व्यवहारको लेखाजोखा गर्ने। ल हेर्नुहोस् है, अपेक्षित उपलब्धि हासिल भयो कि भएन हेर्ने। त्यही भएर मूल्याङ्कनको साधनमा के गुण हुनुपर्छ? त्यो उद्देश्य मिट हुने खालको प्रश्न बन्नुपर्छ। उद्देश्य जे हो, जुन गुणको परीक्षण गर्नुपर्ने हो त्यही गुणको परीक्षण गरिएको हुनुपर्छ, बल्ल त्यसलाई वैधता भन्छौँ। सबभन्दा महत्त्वपूर्ण गुण त भएर वैधता भन्छ। जस्तो एउटा इक्जाम्पल, अब के अरे आजको पाठको सिकाइ उपलब्धि के रहेछ? मूल्याङ्कनको परिचय दिन, मूल्याङ्कनको परिचय दिन सक्नेछन्, मूल्याङ्कनका प्रकारहरूको बारेमा बताउन सक्नेछन् हो, अथवा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका फरक छुट्याउन सक्नेछन् भनेर हाम्रो सिकाइ उपलब्धि त्यो छ भने तपाईँ हामीले प्रश्न के सोध्नु पर्यो? निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन बीच हुने कुनै दुईटा तिनवटा चारवटा फरक छुट्याऊ, मूल्याङ्कनका प्रकारहरूको बारेमा संक्षेपमा त्यसको परिचय देऊ, मूल्याङ्कन के हो अथवा मूल्याङ्कनको परिचय दिनुहोस् भनेर हामी प्रश्न सोध्न पर्यो। हामी फेरि प्रश्न, नेपालमा विद्यार्थी मूल्याङ्कनका समस्या के हुन्, नेपालमा विद्यार्थी मूल्याङ्कन सम्बन्धी विद्यमान अवस्था के हो भनेर सोधियो भने हाम्रो उद्देश्य एकातिर हामी जुन कुरा सिकाएका थियौँ, जुन कुरा विद्यार्थीले जाने कि जानेन भनेर हेर्नुपर्ने थियो, तर त्योभन्दा हामी अन्त डेभिएट हुन्छ। त्यसैले प्रश्न बनाउने कुरा जहिले पनि अपेक्षित उद्देश्यसँग मेल खाने गरी अपेक्षित उद्देश्य हासिल भयो कि भएन भनेर लेखाजोखा गर्ने गरी, लेखाजोखा गर्ने गरी, लेखाजोखा गर्ने गरी त्यो प्रश्न बन्नुपर्छ, प्रश्न बन्नुपर्छ। त्यसरी बुझ्नु। त्यसैले यसको प्रमुख उद्देश्य के रहेछ भने विद्यार्थीको सिकाइ वा व्यवहार परिवर्तनको लेखाजोखा गरी अपेक्षित उपलब्धि हासिल भयो वा भएन भने निर्णय निर्माण गर्ने कुरा यसको प्रमुख उद्देश्य छ, प्रमुख उद्देश्य त्यो रहेछ भनेर बुझ्ने। अब यो मापन र मूल्याङ्कन बीच के फरक रहेछ? मापन र मूल्याङ्कन यो दुईटा बीच के फरक रहेछ? मापन र मूल्याङ्कन बीच के फरक छ? यो मापनको क्षेत्रै सीमित हुँदो रहेछ है, मापनको क्षेत्र सीमित हुँदो रहेछ, मापनको क्षेत्र सीमित हुँदो रहेछ, तर मूल्याङ्कनको क्षेत्र व्यापक हुँदो रहेछ। मापनको क्षेत्र सीमित हुन्छ, मूल्याङ्कनको क्षेत्र व्यापक हुन्छ है। मापनको क्षेत्रै सीमित हुन्छ, मूल्याङ्कनको क्षेत्रै व्यापक हुन्छ, क्षेत्र व्यापक हुन्छ। यो मापनले तुलनात्मक अध्ययन गर्दैन, तर मूल्याङ्कनले तुलनात्मक अध्ययन गर्दो रहेछ। मापनले तुलनात्मक अध्ययन गर्दैन, तर मूल्याङ्कनले तुलनात्मक अध्ययन पनि गर्दछ। यसले तुलनात्मक अध्ययन गर्दछ। मापन ठ्याक्कै एउटा परीक्षा लियो, तपाईँलाई मैले दुई चारवटा प्रश्न सोध्यो, त्यो प्रश्नको उत्तर तपाईँले के दिनुभयो, अनि त्यो हेरेर मैले तपाईँलाई दुई चार अङ्क दिएँ, दुई चार 10-20 अङ्क कति दिएँ, मापन भ्याइयो, तर मूल्याङ्कन त्यतिले भ्याइँदैन। मूल्याङ्कनमा किन परीक्षाको कुरा पनि हेरियो, अरू साधनबाट पनि त्यसलाई तुलना गरियो, टेली गरियो, हेरियो, तुलनात्मक अध्ययन गरियो, अनि बल्ल निर्णय दियो, बल्ल निर्णय दियो। यो हिसाबले बुझ्नु पर्यो है। अब यसरी बुझ्ने। अब त्यसैले यसले तुलनात्मक अध्ययन गर्दो रहेनछ, तर मूल्याङ्कनले तुलनात्मक अध्ययन पनि गर्दो रहेछ। मूल्याङ्कनले तुलनात्मक अध्ययन पनि गर्दो रहेछ। मापन छोटो समयमा हुँदो रहेछ। छोटो समय भनेको मैले अहिले क्वेसन सोधेँ, क्वेसन सोधेपछि क्वेसन सोधेपछि तपाईँको काम भइहाल्यो, तपाईँको परीक्षा भइहाल्यो। मैले प्रश्न सोधेँ, तपाईँले उत्तर दिनुभयो, परीक्षा भ्याइहाल्यो। तपाईँको कापी मैले फ्याट्ट जाँच दिएँ, त्यो परीक्षा भइहाल्यो, परीक्षा भ्याइयो। तर मूल्याङ्कन त्यतिले भ्याइँदैन, किन भन्दा मूल्याङ्कनमा त्यो परीक्षा लिएर मात्रै भएन, परीक्षा बाहेकका साधन पनि हेर्ने, तपाईँको सिकाइ उपलब्धिको लेखाजोखा पनि गर्ने, अनि त्यसका आधारमा तपाईँको मूल्य कति हो, तपाईँको स्तर कस्तो अथवा तपाईँको योग्यता कस्तो भनेर निर्णय दिने, निर्णय निर्माण गर्ने, यो लगायतका काम हुने भएको हुनाले मूल्याङ्कनका लागि लामो समय चाहिन्छ, धेरै धेरै साधनहरू चाहिन्छ, एउटा मात्रै साधनले भएन, स्रोत साधन धेरै चाहिन्छ, धेरै स्रोत साधनको आवश्यकता पर्छ भनेर बुझ्नु। यो मापनले अङ्क मात्रै प्रदान गर्दो रहेछ, तर मूल्याङ्कनले त्यो प्राप्त अङ्कको व्याख्या पनि गर्दो रहेछ। मापनले अङ्क मात्रै प्रदान गर्दो रहेछ, त्यो मूल्याङ्कनले प्राप्त अङ्कको व्याख्या पनि गर्दो रहेछ, प्राप्त अङ्कको व्याख्या पनि गर्छ। मापनले अङ्क मात्रै प्रदान गर्दो रहेछ, मूल्याङ्कनले प्राप्त अङ्कको व्याख्या गर्ने काम गर्दछ। मूल्याङ्कनले प्राप्त अङ्कको व्याख्या गर्ने काम गर्दछ। मापनबाट प्राप्त सूचनाबाट मात्रै हामी भविष्यवाणी गर्न सक्दैनौँ, भविष्यवाणी गर्न सक्दैनौँ, तर मूल्याङ्कनको सूचनाको आधारमा हामी उपयुक्त भविष्यवाणी गर्न सकिन्छ है। अब उपयुक्त भविष्यवाणी गर्न सकिन्छ। मापनको नतिजाबाट मात्रै हामी भविष्यवाणी गर्न कठिन हुन्छ, तर मूल्याङ्कनको नतिजाबाट उपयुक्त भविष्यवाणी गर्न सकिन्छ, उपयुक्त भविष्यवाणी गर्न सकिन्छ। मापन परिमाणात्मक अथवा सङ्ख्यात्मक विवरण छ। मापन परिमाणात्मक अथवा सङ्ख्यात्मक विवरण हो। मूल्याङ्कन परिमाणात्मक र गुणात्मक दुवै हो। यो परिमाणात्मक हो, यो गुणात्मक पनि हो। मापन अङ्क मात्रै दिने कुरा हो, अनि अब अङ्क मात्रै अथवा सङ्ख्यामा बदल्ने। यो हिसाबले तपाईँले बुझ्नु पर्यो। यसरी चाहिँ तपाईँले यसलाई हेर्नुहोस्। भनेपछि मापन र मूल्याङ्कन बिच के फरक छ? एउटाको सीमित हुँदो रहेछ, अर्काको व्यापक हुँदो रहेछ। एउटाले तुलनात्मक अध्ययन गर्दो रहेछ, अर्काले तुलनात्मक अध्ययन गर्दो रहेछ। एउटा छोटो समयमा थोरै साधनले एक दुईवटा साधन प्रयोग गरेपछि हुँदो रहेछ, तर यसमा लामो समय चाहिन्छ, धेरै साधन चाहिन्छ, धेरै स्रोत चाहिन्छ। त्यसले अङ्क मात्रै दिन्छ मापनले, त्यसले अङ्कको व्याख्या गर्छ, निर्णय दिन्छ, लेखाजोखा गर्छ, तुलना गर्छ। अब मापनबाट एउटा मात्रै टुल्सबाट भएको कारणले भविष्यमा यस्तो यस्तो होला के होला भनेर भविष्यवाणी गर्न गाह्रो होला, तर मूल्याङ्कनबाट भविष्यवाणी पनि गर्न सकिन्छ। मापन परिमाणात्मक तथा सङ्ख्यात्मक विवरण छ, तर मूल्याङ्कन परिमाणात्मक र गुणात्मक दुवै कुरा छ। मूल्याङ्कन परिमाणात्मक पनि रहेछ, मूल्याङ्कन गुणात्मक पनि रहेछ, यो दुवै कुरा रहेछ भनेर बुझ्ने। यसरी बुझ्नु। अब यसरी बुझ्नु। अब मूल्याङ्कनका उद्देश्य के के हुन् भनेर हेऱ्यो भने मूल्याङ्कनका उद्देश्यलाई हामी खास गरी दुईटा क्याटेगोरीमा हेर्नुपर्छ। मूल्याङ्कनका उद्देश्य एउटा फरवर्ड लुकिङ छ, सिकाइका लागि मूल्याङ्कन एउटा। हामी मूल्याङ्कनको खास प्रयोजन हामी दुईटा क्याटेगोरीबाट हेर्छौँ। एउटा सिकाइका लागि मूल्याङ्कन, अर्को सिकाइको मूल्याङ्कन। एउटा फरवर्ड लुकिङ प्रोसेस, अर्को ब्याकवर्ड लुकिङ प्रोसेस। यो भनेको अर्थ बुझ्नुहोस्। एउटा फरवर्ड लुकिङ प्रोसेस अगाडि बढ्ने, अगाडि बढ्ने प्रक्रिया। अगाडि बढ्ने भनेको के? हाल त तपाईँले कति सिक्नुभयो, तपाईँको सिकाइ हेरेर तपाईँको सिकाइमा के के कमजोरीहरू छन्, अब त्यसमा सुधार गर्दै भोलिका दिनमा कसरी जान सकिन्छ भनेर हेर्छ। त्यो भनेको सिकाइका लागि मूल्याङ्कन हो। र अर्को ब्याकवर्ड लुकिङ प्रोसेस भनेको आजसम्म कति सिक्नुभयो त्यसको मूल्याङ्कन गरेर तपाईँलाई निर्णय दिने, तपाईँलाई पास फेल छुट्याइदिने, तपाईँलाई कक्षा उत्तीर्ण गराइदिने, त्यो काम इन्डिङ। ब्याकवर्ड लुकिङ प्रोसेस भनेको आजसम्म कति सिक्यो भनेर हेर्ने, ब्याकवर्ड लुकिङ प्रोसेस है। यो हिसाबले हामीले बुझ्नु पर्यो। अब यसरी बुझ्ने।
अब यो अहिलेको पाठ्यक्रमले के भनेको छ भन्दा अहिलेको पाठ्यक्रमले विद्यार्थीको मूल्याङ्कन के का लागि भन्दा सिकाइलाई पृष्ठपोषण दिनका लागि। विद्यार्थी मूल्याङ्कनले विद्यार्थीको सिकाइका लागि मार्ग प्रशस्त गर्नुपर्दछ। विद्यार्थी मूल्याङ्कनले विद्यार्थी सिकाइलाई मार्ग प्रशस्त गर्नुपर्दछ भन्ने त्यो मान्यताका आधारमा त्यो सिकाइका लागि मूल्याङ्कन भन्ने आयो। विद्यार्थी मूल्याङ्कनले विद्यार्थीको सिकाइका लागि मार्ग प्रशस्त गर्नुपर्छ, विद्यार्थीको सिकाइका लागि मार्ग प्रशस्त गर्नुपर्छ भनेको अर्थ विद्यार्थीको सिकाइलाई पृष्ठपोषण दिनुपर्छ अथवा विद्यार्थीका कमजोरीहरू खोजेर त्यो कमजोरीहरूलाई सुधार गर्नुपर्छ। भनेको शिक्षण र सिकाइ दुवैमा त्यसले सपोर्ट गर्नुपर्छ। मैले पढाउँदै गरेको शिक्षणमा, मेरो टेक्निकमा, मैले अपनाउनु पर्ने शिक्षण सिकाइका विधिहरूमा त्यो मूल्याङ्कनले त्यसले मलाई पनि पृष्ठपोषण दिनुपर्छ, तपाईँलाई पनि भोलि कसरी करेक्सन गर्ने, कहाँ कमजोरी आयो त्यो कमजोरीलाई कसरी सुधार गरेर एउटा निरन्तर सुधार गर्ने अथवा सिकाइलाई मार्ग प्रशस्त गर्ने, सिकाइ राम्रो बनाउने भन्ने कुरातर्फ यो मूल्याङ्कन केन्द्रित हुनुपर्छ भनेको। त्यसैले मूल्याङ्कनका उद्देश्य के रहेछ? एउटा फरवर्ड लुकिङ प्रोसेस रहेछ, त्यसलाई हामी सिकाइका लागि मूल्याङ्कन अथवा निर्माणात्मक भन्दा रहेछौँ। अर्को सिकाइको मूल्याङ्कन, त्यसलाई निर्णयात्मक भन्दा रहेछौँ। त्यसलाई सिकाइको मूल्याङ्कन, त्यसलाई निर्णयात्मक भन्छ। त्यसैले सिकाइका लागि मूल्याङ्कन निर्माणात्मक भन्यो भने त्यसलाई दुईटा पार्ट, एउटा शैक्षणिक सुधारको कुरा हेर्नु पर्यो, इन्स्ट्रक्सनल इम्प्रुभमेन्टको कुरा हेर्नु पर्यो, अर्को सिकाइको उन्नतिको कुरा हेर्नु। भनेको अर्थ यसले विद्यार्थीको शिक्षण सिकाइमा सुधार गर्ने भनेको शिक्षकको शिक्षणलाई पनि, शिक्षकलाई पनि पृष्ठपोषण दिन्छ, विद्यार्थीलाई पनि पृष्ठपोषण दिन्छ। शिक्षणमा सुधार गर्नका लागि पनि सूचना दिन्छ अनि सिकाइमा सुधार गर्नका लागि, विद्यार्थीका कमजोरीहरूमा सुधार गर्नका लागि पनि यसले सहयोग गर्छ। त्यसैले तपाईँहरूले बुझ्नु पर्यो शैक्षणिक सुधार र सिकाइको उन्नति त्यो फरवर्ड लुकिङ प्रोसेस। अर्को ब्याकवर्ड लुकिङ प्रोसेस भन्छ, यसलाई हामी सिकाइको मूल्याङ्कन भन्छौँ, यसलाई हामी निर्णयात्मक भन्छौँ। ब्याकवर्ड लुकिङ भन्छ, यसलाई हामी सिकाइको मूल्याङ्कन भन्छौँ, यसलाई निर्णयात्मक भन्छौँ, यसलाई निर्णयात्मक भन्छौँ। त्यो भनेको श्रेणीकरण र स्थान निर्धारण गर्ने कुरा हो। श्रेणीकरण र स्थान निर्धारण गर्ने कुरा हो। श्रेणीकरण र स्थान निर्धारणको कुरा हो है। श्रेणीकरण र स्थान निर्धारण गर्ने कुरा हो है। भनेको श्रेणीकरण भनेको निर्णय दिएको, तपाईँ कुन श्रेणी है, कुन प्लेसमेन्टमा तपाईँलाई प्रमाणीकरण गर्ने, सर्टिफिकेट दिने, पास फेल छुट्याउने यो काम गरिन्छ भने त्यो निर्णयात्मक, त्यो ब्याकवर्ड भयो। तपाईँलाई सर्टिफिकेट दिएपछि त आजसम्म पढाएको कुराको सर्टिफिकेट दिएर पठाएपछि त्यसले अगाडि बढ्ने कुरा होइन, हालसम्मको कुरा मात्रै हेऱ्यो, हालसम्मको कुरा दिएर अगाडि बढ्यो, त्यो सिकाइको मूल्याङ्कन भयो, त्यसलाई ब्याकवर्ड लुकिङ यसरी बुझ्नु पर्यो, यसरी बुझ्ने। त्यसलाई श्रेणीकरण स्थान निर्धारणको कुराहरू र प्रमाणीकरणका कुरा, यी कुराहरू यसरी बुझ्ने। अब मूल्याङ्कनका प्रकार के हुन्छन् हामी यही पेरिफेरीबाट हेर्छौँ। यो मूल्याङ्कनको प्रकार महत्त्वपूर्ण पनि छ। मूल्याङ्कनका प्रकार यो अलिकति महत्त्वपूर्ण पनि छ साथी हो, महत्त्वपूर्ण पनि छ है। यो मूल्याङ्कनका प्रकार अलि बढी महत्त्वपूर्ण छ, यसलाई अलिकति ख्याल गर्नुहोला। हुन मूल्याङ्कनको प्रकार यही पेरिफेरीबाट छ। हामी जुन मुख्य दुईटा प्रयोजनको हिसाबले हेरेका छौँ, एउटा फरवर्ड लुकिङ, अर्को ब्याकवर्ड लुकिङ, यो दुईटा प्रयोजनको हिसाबले हेरेका छौँ भने अब हामी मूल्याङ्कनको प्रकारलाई पनि हामी त्यही त्यही पेरिफेरीबाट हेर्छौँ। यो मूल्याङ्कनको प्रकारको कुरा हामी हेर्न पर्दा यसलाई हामी यो मूल्याङ्कनको प्रकारलाई कसरी हेर्ने, जस्तो तपाईँले क्वेसन हेर्नुहोस्, यो मूल्याङ्कनका खास प्रकार दुईटा, हामी निर्माणात्मक र निर्णयात्मक। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई प्रकारमा वर्गीकरण गर्ने काम कसले गरेका हुन्? मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन गरेर दुई प्रकारमा वर्गीकरण गर्ने काम कसले गरेका हुन्? क ग्रुनलन्ड, ख स्टबलेबिम, ग टाइलर, घ म्याल्कम स्क्राइबेन। म्याल्कम स्क्राइबेन। मूल्याङ्कनलाई खास गरी दुईटा प्रकार, एउटा निर्माणात्मक मूल्याङ्कन र अर्को निर्णयात्मक मूल्याङ्कन गरेर यो दुई प्रकारमा वर्गीकरण गर्ने काम कसले गरेका हुन्? क ग्रुनलन्ड, ख स्टबलेबिन, ग टाइलर, ख स्क्राइबेन, म्याल्कम स्क्राइबेन। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरेर दुई प्रकारमा वर्गीकरण गर्ने काम कसले गरेका हुन्?
क ग्रुनलन्ड, ख स्टपलिभिङ, ग टाइलर, घ स्क्राइबिन, घ स्क्राइबिन। अब यसको राइट आन्सर के हो भन्दा यसको right answer Malcolm Scriven, Malcolm Scriven, Malcolm Scriven. त्यो म्याल्कम स्क्राइबेनले त्यो मूल्याङ्कनलाई अब निर्माणात्मक र निर्णयात्मक गरेर दुई प्रकारमा वर्गीकरण गरेका छन्। निर्माणात्मक र निर्णयात्मक गरेर दुई प्रकारमा वर्गीकरण गरिदिने काम त्यो म्याल्कम स्क्राइबेनले गरेका छन्, म्याल्कम स्क्राइबेनले गरेका छन् भनेर बुझ्ने है। अब मूल्याङ्कनलाई स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरेर यो चार प्रकारमा कसले वर्गीकरण गरेका हुन्? मूल्याङ्कनलाई स्थान निर्धारण, प्लेसमेन्ट टेस्ट, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन गरी चार प्रकारमा कसले वर्गीकरण गरेका हुन्? स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरेर यो चार प्रकारमा कसले वर्गीकरण गरेका हुन्? क ग्रुनलन्ड, ख स्टपलिभिङ, ग टाइलर, घ स्क्राइबिन। मूल्याङ्कनलाई कति प्रकार? चार प्रकार। एउटा ग्रुनलन्ड, अर्को स्टपलिभिङ, अर्को टाइलर, अर्को स्क्राइबिन। यो चार ग्रुनलन्ड, स्टपलिभिङ, टाइलर, स्क्राइबिन, यो चार प्रकारमा कसले वर्गीकरण गरे? यो चार प्रकारमा वर्गीकरण गर्ने काम त्यो लिन र ग्रुनलन्डले गरे। लिन र ग्रुनलन्डले मूल्याङ्कनलाई स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक र निदानात्मक गरेर चार प्रकारमा वर्गीकरण गरेका छन्। चार प्रकारमा वर्गीकरण गरेका छन्। यो रचनात्मक मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? रचनात्मक मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? क निरन्तर मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग सुधारात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन। रचनात्मक मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? क निरन्तर मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ख सुधारात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन। रचनात्मक मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो? क निरन्तर मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ख सुधारात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन। त्यो रचनात्मक मूल्याङ्कन भनेको कन्स्ट्रक्टिभ, कन्स्ट्रक्टिभ भनेको बनाउने, बनाउने भनेको राम्रो बनाउने हो। त्यो खालको मूल्याङ्कनलाई कुन प्रकारको मूल्याङ्कन भनिन्छ? यो प्रश्न नम्बर 3 को उत्तर के दिनुहुन्छ साथी हो तपाईँले? के हुन्छ प्रश्न नम्बर 3 को उत्तर? रचनात्मक मूल्याङ्कन भनेको कस्तो प्रकारको अथवा कुन प्रकारको हो? यसमा तपाईँहरू के कुरा नझुक्किनुहोस् भने मूल्याङ्कनका प्रकार जहिले पनि तपाईँहरूले चारवटा प्रकारबाट हेर्नुपर्छ। एउटा निर्माणात्मक हेर्नुपर्छ, अर्को निर्णयात्मक हेर्नुपर्छ, अर्को निदानात्मक हेर्नुपर्छ, अर्को स्थान निर्धारण हेर्नुपर्छ। एउटा निर्माणात्मक मूल्याङ्कन हेर्नुपर्छ, अर्को निर्णयात्मक मूल्याङ्कन हेर्नुपर्छ, अर्को निदानात्मक मूल्याङ्कन हेर्नुपर्छ, अर्को स्थान निर्धारण। यदि तपाईँ हामीलाई निर्माणात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन अथवा कुनै के अरे अनौपचारिक मूल्याङ्कन यस्तै यस्तैबाट अप्सन दियो भने त्यो सुधारात्मक मूल्याङ्कन भन्ने टाइप हुँदैन भन्ने कुरा बुझ्नुहोस्। निरन्तर मूल्याङ्कन भन्ने यस्तो कन्टेस्टमा टाइप हुँदैन भनेर बुझ्नुहोस्। खास निरन्तर मूल्याङ्कन छुट्टै टाइप होइन। त्यो निरन्तर मूल्याङ्कन पाठ्यक्रम मूल्याङ्कनको सन्दर्भमा हामी निरन्तर मूल्याङ्कन र विषयगत मूल्याङ्कन भन्छौँ, त्यो छुट्टै कुरा, त्यो छुट्टै कुरा। तर विद्यार्थी मूल्याङ्कनको सन्दर्भमा निरन्तर मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कनको एउटा पार्ट हो भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब यो तरिकाले बुझ्नु पर्यो। त्यसैले यसमा चाहिँ तपाईँहरू झुकिन मिल्दैन। त्यस्तोमा हामीले निर्माणात्मक मूल्याङ्कन लगाउने। रचनात्मक मूल्याङ्कन भनेको कन्स्ट्रक्टिभ हो, राम्रो बनाउने हो, राम्रो बनाउने हो। यसरी चाहिँ हामीले यसलाई हेर्नुपर्छ। र खास गरी मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरेर दुईटा प्रकारमा बाँडिदिने काम मुख्यतः सारभूत हिसाबले हेर्दा मूल्याङ्कनका प्रकार दुईटा हुन्। सारको हिसाबले हेर्दा निर्माणात्मक र निर्णयात्मक हो। सारको रूपमा हेर्दा, एकदम सारको रूपमा हेर्दा मूल्याङ्कन दुई प्रकारका छन्। मूल्याङ्कनका मुख्य प्रकार दुईटा छन्। एउटा निर्माणात्मक मूल्याङ्कन छ, अर्को निर्णयात्मक मूल्याङ्कन छ। मूल्याङ्कनका सारमा दुईटा प्रकार छन्, एउटा निर्माणात्मक मूल्याङ्कन छ, अर्को निर्णयात्मक मूल्याङ्कन छ। अब लिन र ग्रुन्डलले के भनेका छन् भने त्यो मूल्याङ्कन चार प्रकारका हुन्छन् भनेका छन्। लिन र ग्रुन्डलले त्यो मूल्याङ्कन चार प्रकारको हुन्छ भनेका छन्।
एउटा स्थान निर्धारण मूल्याङ्कन, त्यसलाई प्लेसमेन्ट टेस्ट, अर्को निर्माणात्मक मूल्याङ्कन, अर्को निर्णयात्मक मूल्याङ्कन र अर्को निदानात्मक मूल्याङ्कन। यो लिन र ग्रोनरले मूल्याङ्कन चार प्रकारका हुन्छ भने, चार प्रकार, एउटा स्थान निर्धारण, अर्को निर्माणात्मक, अर्को निर्णयात्मक, अर्को निदानात्मक। अब यो चारवटालाई दुईटामा लान पर्यो भने त्यो स्थान निर्धारण मूल्याङ्कन एक प्रकारको निर्णयात्मक मूल्याङ्कन हो, त्यसले निर्णय लिन्छ। त्यो निदानात्मक मूल्याङ्कन सुधारात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, त्यसले अब निर्माणात्मक मूल्याङ्कनले सामान्य सिकाइ समस्याहरूको समस्या पहिचान गर्छ, सामान्य सिकाइका कमजोरीहरूको पहिचान गर्छ र त्यसमा सुधार गर्ने प्रयोजनका लागि हामी निर्माणात्मक मूल्याङ्कन गर्छौँ। तर निदानात्मक मूल्याङ्कन, निदान भनेको डायग्नोसिस, डायग्नोसिस भनेको मेडिकल टर्म। हामी जसरी डाक्टर कहाँ गएर रोगको कारण हामी त्यत्तिकै औषधि खाएर ठिक नहोला, पहिला रोगको कारण के हो, के कारणले हामीलाई त्यो व्यथा लागेको, त्यो कारण पत्ता लगाइयो भने अनि बल्ल त्यसको उपचार गर्न सकिन्छ। हो त्यस्तो खालको मूल्याङ्कन, त्यो प्रयोजनबाट आएको मूल्याङ्कन, त्यो मूल्याङ्कन निदानात्मक मूल्याङ्कन हो। त्यसैले अलिक जटिल खालका समस्याहरू समाधान गर्ने कन्टेक्स्टबाट है, जटिल खालका समस्याहरू त्यसको कारण र प्रभाव हेर्ने, जटिल खालका समस्याहरू हेर्ने, एक प्रकारको केस स्टडी नै गर्नुपर्ने, एक प्रकारको धेरै टुल्सहरूको प्रयोग गरेर परीक्षण गर्नुपर्ने, हेर्नुपर्ने होइन, बहु साधनहरूको प्रयोग गरेर अनि समस्याका कारणहरूको पहिचान गर्नुपर्ने, त्यस्तो खालको मूल्याङ्कनको प्रकार त्यो निदानात्मक मूल्याङ्कन हुन्छ है। त्यसरी त्यो निदानात्मक मूल्याङ्कन अब पनि एउटा निर्माणात्मक मूल्याङ्कन हो। अब हामी यदि दुईटा क्लस्टरमा मात्रै हेऱ्यौँ भने, तर तपाईँ हामीलाई के अरे विषयगत हामीलाई मुख्य कति प्रकारका भनेर त्यसरी क्वेसन पनि सोध्दैन। म्याल्कम स्क्राइमेनले के भने अथवा लिन र ग्रुनरले के भने भने त यो भनिएला, यो भन्ने भन्ने भइहाल्यो। अब मूल्याङ्कनका प्रकार कुन हुन् भनेर हामीलाई त्यस्तो क्वेसन चाहिँ सोधिँदैन, तर विषयगतमा सोध्न सक्छ। विषयगत परीक्षामा हामीलाई मूल्याङ्कनका प्रकारहरूको बारेमा हामी चर्चा गर्नुहोस् भनेर भन्यो भने त्यो बेला हामीले मूल्याङ्कनका प्रकारलाई खास गरी तिनवटा प्रकार हामी छोड्न पाइँदैन। त्यो बेला एउटा निर्माणात्मक, एउटा निर्णयात्मक, एउटा निदानात्मक, यो तिनवटा लेखिदिएपछि विषयगत परीक्षाको कन्टेक्स्टमा फेरि त्यो पुरा हुन्छ, त्यो कम्प्लिट हुन्छ। त्यो कुरालाई पनि हजुरहरूले अलिकति ख्याल चाहिँ गरिदिनुहोस्, त्यो कुरालाई ख्याल गरिदिनुहोस्। अब यहाँ यो किन तिनवटा प्रकार भनेको भने त्यो स्थान निर्धारण मूल्याङ्कन खास गरेर कक्षा कोठामा अब भर्ना भइसकेपछि लिने विषय होइन। विद्यार्थीलाई क्लासरुममा भर्ना भइसकेपछि, कुनै कोर्समा प्रवेश गरिसकेपछि लिने परीक्षा त्यो स्थान निर्धारण होइन। स्थान निर्धारण भन्ने चिज त्यो कोर्समा प्रवेश गराउन ऊ ठिक छ कि छैन, कुनै विषय पढ्न, कुनै कक्षा पढ्न कुनै विद्यार्थी फिट छ कि छैन, जस्तो अङ्ग्रेजी पढ्न, नेपाली पढ्न, मेजर अङ्ग्रेजी पढ्न अथवा त्यो विद्यार्थी ठिक छ कि छैन भनेर लिने एउटा पूर्व परीक्षा जस्तो हो। जस्तो हामी कक्षा 11मा ऊ साइन्स पढ्न फिट छ कि छैन, एमबिबिएस पढ्न ऊ फिट छ कि छैन, इन्जिनियरिङ पढ्न फिट छ कि छैन भनेर त्यो उसलाई एकाडेमिक इयर सुरु, पढाइ सुरु हुनुभन्दा अगाडि अथवा उसलाई भर्ना गर्नुभन्दा अगाडि लिने, त्यो भर्ना गर्ने निर्णय गर्नका लागि लिने, भर्ना गर्न त्यो विषयमा फिट छ कि छैन भनेर निर्णय गर्नका लिने त्यो मूल्याङ्कन स्थान निर्धारण मूल्याङ्कन प्लेसमेन्ट टेस्ट भएको हुनाले तपाईँहरूले के बुझ्नु पर्यो, यो हाम्रो नियमित विद्यार्थीको मूल्याङ्कनभित्र यो परेन। किन भन्दा विद्यार्थीको मूल्याङ्कन हामी विद्यार्थीको भर्ना भएपछि लिन्छौँ है। त्यो एङ्गलले पनि तपाईँ हामीले विषयगत पाठमा निर्माणात्मक, निर्णयात्मक र निदानात्मक मूल्याङ्कन यो तिनवटा लेखिदियो भने हामीलाई पूर्ण हुन्छ, केही छैन। स्थान निर्धारण मूल्याङ्कन लेख पनि राखिदिँदा यसले चाहिँ बिगार गर्दैन है। तर मूलभूत रूपमा तिनवटा लेखिदिएपछि पनि हामीलाई पुग्छ, यसरी बुझ्ने। अब त्यसो भने अब तपाईँ हामीले के बुझ्न पर्यो भने जस्तो हामीलाई शिक्षण र सिकाइमा पृष्ठपोषण दिनका लागि कुन मूल्याङ्कन उपयोग गरिन्छ? शिक्षण र सिकाइमा पृष्ठपोषण दिने, शिक्षणमा पृष्ठपोषण र सिकाइमा पृष्ठपोषण, शिक्षण र सिकाइमा पृष्ठपोषण दिनका लागि कुन मूल्याङ्कन प्रयोग गरिन्छ? क सुधारात्मक मूल्याङ्कन, ख निरन्तर मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन र घ निर्णयात्मक मूल्याङ्कन। शिक्षण र सिकाइमा पृष्ठपोषण दिनका लागि कुन मूल्याङ्कन प्रयोग गरिन्छ? शिक्षण र सिकाइमा के अरे पृष्ठपोषण दिनका लागि कुन मूल्याङ्कन प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। ए अब त्यसरी बुझ्नु पर्यो। अब यो शिक्षण र सिकाइमा पृष्ठपोषण दिनका लागि कुन मूल्याङ्कन प्रयोग गरिन्छ? क सुधारात्मक मूल्याङ्कन, ख निरन्तर मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, ग निर्णयात्मक मूल्याङ्कन। के लेख्नुभयो? यो च्याट अन गरिदिए हुन्थ्यो के अरे, अब अफ रहेछ किन हो है? यो मेरो कारण होइन साथी हो, मैले अफ गर्न भनेको छैन, मलाई त चाहिन्छ। या केही साथीहरूले क भनेर लगाउनु भएको छ, केहीले ग भनेर लगाउनु भयो है, क र ग लगाउनु भएको छ केही साथीहरूले। त्यो हिसाबले यसरी बुझ्ने। अब यसको राइट आन्सर हो निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन। यो निर्माणात्मक मूल्याङ्कन त्यहाँ फेरि तपाईँले निरन्तर सुधारात्मकतिर नलगाउनु हुने फेरि, किन भन्दा खास निर्माणको प्रकार के अरे मूल्याङ्कनको प्रकार निर्माणात्मक हो, निर्णयात्मक हो, निदानात्मक हो, त्यसरी हो। फेरि सुधारात्मक मूल्याङ्कन भन्नु र निर्माणात्मक मूल्याङ्कन भनेको एउटै हो, तर त्यसमा हामी सुधारात्मकतिर गइयो भने बिग्रियो है। त्यो कुरालाई ख्याल गरिदिनुहोस्, ख्याल गरिदिनुहोस्, यसरी बुझ्नु। अब तपाईँले बुझ्नुहोस् स्थान निर्धारण मूल्याङ्कन एउटा सन्दर्भ बुझेपछि हामी यसलाई बुझिहाल्छौँ। अति माध्यमिक तहको अध्यापन अनुमति पत्रमा क्वेसन सोध्थ्यो अनि हाम्रा साथीहरू चाहिँ अल्मलिन है। अब अनि अल्मलिन पाइएन क्या। जस्तो प्लेसमेन्ट टेस्ट भनेको, प्लेसमेन्ट टेस्टको उदाहरण भनेको प्रवेश परीक्षा हो, इन्ट्रान्स टेस्ट हो भनिसकेपछि, त्यति कुरा बुझिसकेपछि हामीलाई आयोगले परीक्षामा के के सोध्छ त्यसरी बुझ्नु पर्यो। आयोगले परीक्षामा के के सोध्छ त्यसरी बुझ्नु पर्यो, त्यसरी बुझ्नु पर्यो। यो विद्यार्थीलाई कुनै कक्षामा वा कुनै विषयमा प्रवेश गर्नु अगाडि है के अरे विद्यार्थीलाई कुनै कक्षामा वा कुनै विषयमा प्रवेश गर्नु अगाडि है कुनै कक्षामा अथवा कुनै के अरे कक्षामा प्रवेश गर्नु अगाडि त्यस विषयमा त्यो विद्यार्थीको रुचि, अभिवृत्ति, ज्ञान, सिप कस्तो छ भन्ने पत्ता लगाउने प्रक्रिया छ। भनेपछि स्थान निर्धारण भनेको त पूर्व परीक्षा रहेछ साथी, प्रवेश परीक्षा रहेछ, इन्ट्रान्स टेस्ट रहेछ। अब कुनै कोर्समा उसलाई भर्ना गर्ने कि नगर्ने भनेर निर्णय दिन लिने रहेछ। तपाईँलाई मेजर म्याथ पढ्न दिने कि नदिने, 11मा भर्ना गर्ने कि नगर्ने, तपाईँलाई साइन्स पढ्न दिने कि नदिने, हो तपाईँलाई मेजर इङ्ग्लिस पढ्न दिने कि नदिने, तपाईँ हामीलाई बिई पढ्न दिने कि नदिने, हो तपाईँलाई प्री डिप्लोमा पढ्न दिने कि नदिने भनेर। जस्तो बुढा नीलकण्ठ स्कुलले 4 कक्षा 6 कक्षा कति कति कक्षामा चाहिँ लिएर आउँछ, त्यो पनि आफैमा आफैमा यसरी बुझ्नु पर्यो। त्यसैले विद्यार्थीलाई कुनै कक्षामा कुनै विषयमा प्रवेश दिनु अगाडि त्यस विषयप्रति उनीहरूको रुचि कस्तो छ, उनीहरूको अभिवृत्ति कस्तो छ, ज्ञान कस्तो छ, सिप कस्तो छ भन्ने पत्ता लगाउने त्यो प्रक्रियालाई हामी प्लेसमेन्ट टेस्ट भन्छौँ। भनेको विद्यार्थीलाई कुनै कक्षामा प्रवेश गर्न अगाडि, विद्यार्थीलाई कुनै कक्षामा प्रवेश गर्नु अगाडि, कुनै कक्षामा प्रवेश गर्नु अगाडि अथवा कुनै तहमा प्रवेश गर्नु अगाडि है त्यो के अरे उनीहरूको ज्ञान सिप अभिवृद्धि चाहिँ के अरे पत्ता लगाउने प्रक्रिया छ।
यो स्थानक्रम निर्धारण, यसलाई स्थान निर्धारण भन्दो रहेछ, यसलाई स्थानक्रम निर्धारण भन्दो रहेछ, यसलाई पदस्थापन मूल्याङ्कन पनि भन्दो रहेछ। स्थान निर्धारण पनि भन्दो रहेछ, स्थान क्रम पनि भन्दो रहेछ, स्तर क्रम पनि भन्दो रहेछ, यसलाई पदस्थापन पनि भन्दो रहेछ। अङ्ग्रेजीमा यसलाई प्लेसमेन्ट टेस्ट भन्छ। प्लेसमेन्ट कहाँ राख्ने, कुन कक्षामा राख्ने, कुन विषय पढ्न दिने भनेर ठ्याक्क निर्णय गर्न। भनेपछि यो स्थानक्रम निर्धारण लिखित र मौखिक दुवै हुँदो रहेछ। यस मूल्याङ्कनको विशेषता नयाँ विद्यार्थीलाई उपयुक्त कक्षामा भर्ना गराउनका लागि लिइने हो। जस्तो प्रवेश परीक्षा, यो एमबिबिएस पढ्नका लागि अथवा बीई पढ्नका लागि, कुनै कक्षा पढ्नका लागि। यो स्थानक्रम निर्धारण अथवा स्थानक्रम मूल्याङ्कन यो पटक पटक हुँदैन, एक पटक हुन्छ। यसको बारम्बारता हुँदैन, यो एक पटक हुन्छ। त्यो शैक्षिक सत्रको प्रारम्भमा हुन्छ, त्यो कक्षा सुरु हुनुभन्दा, सेसन सुरु हुनुभन्दा अगाडि हुन्छ। त्यसैले यो पटक पटक लिने मूल्याङ्कन हुँदैन। त्यही भएर यसलाई हामी विद्यार्थी मूल्याङ्कन भन्दा पनि विद्यार्थी भर्ना गर्नका लागि लिने मूल्याङ्कनको पाठभित्र यो जाने। अझ विद्यार्थी भर्ना भइसकेपछि हामीले लिने मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन गर्छौँ। यो भर्ना पूर्वै लिने हो, भर्ना गर्न ठिक छ कि छैन भनेर लिने हो। एक प्रकारले अलिकति बढी प्रशासनिक खालको भर्ना गर्ने निर्णय गर्नका लागि लिने यो प्रशासनिक खालको निर्णय हो, यसरी बुझ्ने। अब यो तरिकाले तपाईँले यसलाई बुझ्नु पर्यो है। अब यो प्रवेश दिनुभन्दा अगाडि एकपटक मात्र लिने मूल्याङ्कन छ। कार्यक्रममा प्रवेशका लागि, निर्णय लिनका लागि, जागिर वा सेवा प्रवेशका हो, जागिर वा सेवा प्रवेशका लागि सक्षमता परीक्षण गरी प्रवेश अनुमति दिनका लागि, प्रवेश व्यवहारको मापन गर्नका लागि यो मूल्याङ्कन आवश्यक हुँदछ। भनेपछि कार्यक्रममा प्रवेशका लागि, निर्णय लिनका लागि, जागिर वा सेवामा प्रवेशका, फेरि बुझ्नुहोस्, अब तपाईँले अर्को कुरा बुझ्नुहोस्। अहिले शिक्षक सेवा आयोगले लिने यो परीक्षा, यो शिक्षक सेवा आयोगले लिने परीक्षा, यो परीक्षा पनि स्थानक्रम मूल्याङ्कन, यो स्थान निर्धारण मूल्याङ्कन हो। तपाईँ हामी टिचरको जागिर खान योग्य छौँ कि छैनौँ भनेर निर्णय गर्ने हो। त्यो शिक्षक पेसामा प्रवेश गर्न तपाईँ हाम्रो प्रवेश व्यवहार के छ भनेर हेर्नका लागि हो। त्यसैले शिक्षक सेवा आयोगले लिने, लोक सेवा आयोगले लिने त्यो खालको मूल्याङ्कन, त्यो खालको मूल्याङ्कन, त्यो स्थान निर्धारण मूल्याङ्कन, त्यो खालको मूल्याङ्कन स्तर निर्धारण मूल्याङ्कन हो। यसरी चाहिँ बुझ्ने। अब त्यसरी बुझ्नु पर्यो। भनेपछि शिक्षक सेवा आयोगले यो के अरे शिक्षक पदमा नियुक्ति गर्नका लागि अथवा शिक्षक सेवा आयोगले यो पहिलो पत्र प्रवेश परीक्षा, सामान्य परीक्षाको मूल्याङ्कन गरेका छ। यो मूल्याङ्कन ल्याएको मध्ये कुन मूल्याङ्कन हो भनेर सोधे पनि त्यो मूल्याङ्कन स्थान निर्धारण, पदस्थापन वा स्तरक्रम मूल्याङ्कन हुँदो रहेछ भनेर बुझ्नु। किन भन्दा हामी जागिरमा प्रवेश गर्नका लागि, जागिरमा प्रवेश गर्नका लागि हामीले लिएको मूल्याङ्कन हो। त्यहाँ प्रवेश गर्न हामी ठिक छौँ कि छैनौँ, ठिक छौँ कि छैनौँ भनेर हेर्ने, यसरी बुझ्ने। यो सेवा प्रवेशका लागि यो रहेछ, कार्यक्रममा प्रवेशका लागि, प्रवेश व्यवहारका लागि परीक्षण गरिँदो रहेछ भनेर बुझ्नु। अब अर्को मूल्याङ्कन छ, दोस्रो टाइप्स, यो निर्माणात्मक मूल्याङ्कन है। अब अर्को मूल्याङ्कन रहेछ निर्माणात्मक मूल्याङ्कन, अर्को रहेछ निर्माणात्मक मूल्याङ्कन रहेछ, अर्को निर्माणात्मक मूल्याङ्कन रहेछ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अनि तपाईँहरूले यसरी बुझ्नु पर्यो। अब यो रचनात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन, सक्रिय मूल्याङ्कन, अन्तरिम मूल्याङ्कन। रचनात्मक मूल्याङ्कन, सुधारात्मक मूल्याङ्कन, सक्रिय मूल्याङ्कन, अन्तरिम मूल्याङ्कन, यो निर्माणात्मक मूल्याङ्कन। यो निर्माणात्मक मूल्याङ्कनलाई रचनात्मक, सुधारात्मक, सक्रिय र अन्तरिम मूल्याङ्कन भन्छ। रचनात्मक भनेको कन्स्ट्रक्टिभ, राम्रो बनाउने, राम्रो बनाउने, कन्स्ट्रक्टिभ राम्रो बनाउने, सुधार गर्ने। यसले शिक्षक विद्यार्थी दुवैलाई सक्रिय बनाउँदो रहेछ। यो अन्तरिम हुन्छ भनेको अर्थ यो पटक पटक भइरहन्छ, यो थाहै होइन।
थायी मूल्याङ्कन, थायी मूल्याङ्कन भनेको निर्णयात्मक हो, किन थायी मूल्याङ्कनले तपाईँ हामीलाई सर्टिफिकेट दिन्छ, सर्टिफिकेट दिएपछि टुङ्गियो। तर निर्माणात्मक मूल्याङ्कनले तपाईँ हाम्रो सर्टिफिकेट दिँदैन, सर्टिफिकेट दिए पनि त्यो सर्टिफिकेट अन्त लगेर प्रयोग हुँदैन है। अहिलेको प्रगति हेर्नका लागि हुन्छ, यसो प्रगति हेर्नका लागि प्रोग्रेस रिपोर्ट होला, प्रोग्रेस रिपोर्ट होला, तर तपाईँ हामीलाई सर्टिफिकेट दिँदैन। त्यो भएर यो अन्तरिम हो, यो अस्थायी हो, अन्तरिम हो, यो काम चलाऊ, त्यसरी चाहिँ बुझ्ने। यो हिसाबले यसरी बुझ्नु पर्यो, यसरी बुझ्ने। अब यसरी बुझ्ने। अनि अब यसलाई अनौपचारिक मूल्याङ्कन निरन्तर प्रकृतिको हुन्छ। अनौपचारिक मूल्याङ्कन भनेको यसका लागि त्यस्तो तामझाम गरिँदैन, पुरा रुटिन निकाल्ने, क्वेसनहरूको त्यही हिसाबले गर्ने, यस्तो खालको के अरे नतिजा पनि त्यो औपचारिक ढङ्गले गर्ने त्यो प्रक्रिया गरिँदैन, अनौपचारिक ढङ्गले। मलाई अहिले क्वेसन सोधिदिन्छु, तपाईँले उत्तर दिनुहुन्छ। जस्तो हामी कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, त्रैमासिक परीक्षा, कक्षामा सोधिने ओरल प्रश्नहरू, तपाईँलाई दिने समूह कार्यहरू, तपाईँका व्यवहारका हामीले गरेका अवलोकनका कुराहरू त्यो भित्र पर्छ भनेर बुझ्ने। अब यो तरिकाले तपाईँले बुझ्नु पर्यो। अब यसरी बुझ्ने। अब यसले अनौपचारिक मूल्याङ्कन चाहिँ यसलाई निरन्तर प्रकृतिको भन्दो रहेछ। यसले सिकाइ र शिक्षणमा सुधार गर्ने यसले मुख्य उद्देश्य राख्दछ। सिकाइ र शिक्षणमा सुधार गर्ने मुख्य उद्देश्य राख्दछ। यसलाई हामी सिकाइका लागि मूल्याङ्कन पनि भन्दछौँ। सिकाइका लागि मूल्याङ्कन भन्नु लागेन, सिकाइका लागि शिक्षक विद्यार्थी दुवैलाई यसले पृष्ठपोषण दिँदछ। शिक्षक विद्यार्थी दुवैलाई पृष्ठपोषण दिने काम गर्दो रहेछ। यसले सिकाइको प्रगतिको लेखाजोखा गर्छ। अब यसले चाहिँ के गर्छ? सिकाइको प्रगति भनेको प्रगति निरन्तर प्रगतिको कुरा, निरन्तर प्रगतिको लेखाजोखा गर्छ। भनेको कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अवलोकन, मौखिक प्रश्न आदि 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 निर्माणात्मक मूल्याङ्कनका साधन छ। यस्ता कुरा निर्माणात्मक मूल्याङ्कनका साधन छ भनेर भन्नुभयो। यसरी है, यो तरिकाले तपाईँले बुझ्ने। हाम्रो राकेश यादवजीले के कुरा लेख्नु भएको छ, मलाई दङ्ग परेको छु मैले। तपाईँ लाइसेन्सको परीक्षार्थी हो कि आयोगको परीक्षार्थी हो? तपाईँ अध्यापन अनुमति पत्रको हो भने अध्यापन अनुमति पत्रको यो एकाइ 11 मा छ, मूल्याङ्कनको पाठमा छ। त्यो मूल्याङ्कनको पाठ हेर्नुहोस्। अब यदि जान्नु न ब्याचलर पास गरे मान्छे, +2 पास गरे मान्छे, ब्याचलर पास गरे मान्छे, अध्यापन अनुमति पत्र हो भने एकाइ 11 मा मूल्याङ्कनको पाठ छ भनेर हेर्नुहोस् है। यसरी बुझ्ने। अब शिक्षक सेवा आयोगको पाठको हो भने शिक्षक सेवा आयोगको त यो एकाइ हो, त्यो हिसाबले भन्नुहोस्। तपाईँले फेरि के नबुझिदिनुहोस् भने किताब जे छ त्यही किताब अनुसार पढाइ हुन्छ भनेर नबुझिदिनुहोस् है। किताब कसको लिनुभएको छ एउटा त्यो हुन्छ। दोस्रो मेरै किताब लिए पनि यहाँ प्रेजेन्टेसन भनेको एउटा स्लाइड हो। यो तपाईँले किताबको लाइन बाई लाइन सर हेर्ने भन्ने होला। मेरै किताब हुँदा मेरो किताबका धेरै कुरा पर्छन्, स्वाभाविक हो, मैले लेखेका किताब हो। तर यसको प्रेजेन्टेसनको स्टाइल चाहिँ अलिकति फरक पर्छ भन्ने कुरा बुझ्नुपर्छ तपाईँहरूले बुझ्नुपर्छ है। अब अरूको किताब लिनुभयो भने अरूको किताबबाट त अब यसरी बुदागत हिसाबले चिटिक्क यस्तो हेरेर त अरूको किताब पाउनुहुन्न, उही भाषामा लेखेको के लेखेको पाउनुहुन्छ, अनि त्यो भाषा त यहाँ मिल्दैन। मूल्याङ्कन अनौपचारिक किन? औपचारिक र अनौपचारिक भनेको के पहिला त्यो बुझ्नु, फर्मल र नन फर्मल भने। अनौपचारिक सम्बन्ध भनेको तपाईँ म साथीभाइ जस्तो भए अनौपचारिक सम्बन्ध। औपचारिक मूल्याङ्कन भनेको कस्तो भने तपाईँ पहिले रुटिन निकाल्नुहुन्छ, तपाईँ पहिले रुटिन निकाल्नुहुन्छ, प्रश्नपत्र त्यही ढङ्गले गर्नुहुन्छ, पुरा सिट प्लानिङ गर्नुहुन्छ, परीक्षा लिनुहुन्छ, त्यही व्यवस्थित ढङ्गले क्वेसन के अरे उत्तर पुस्तिका परीक्षण गर्नुहुन्छ, पुरा व्यवस्थित ढङ्गले नतिजाको प्रकाशन गर्नुहुन्छ। त्यो औपचारिक भयो, त्यो फर्मल भयो, त्यो फर्मल। तपाईँ फर्मल ड्रेसमा स्कुल गयो, सबै प्रक्रिया पुरा। अनौपचारिक भनेको तपाईँलाई अहिले भर्खर मैले त्यहाँ बिचबिचमा पनि प्रश्न सोधेको छु, बिचबिचमा पढाउँदा पढाउँदै पनि प्रश्न सोधेको छु, त्यो पनि आफैमा मूल्याङ्कन हो, त्यो पनि आफैमा मूल्याङ्कन हो। त्यो मूल्याङ्कन अनौपचारिक भयो, त्यसका लागि ठुलो तयारी चाहिएन, पहिले रुटिन निकाल्न परेन, उत्पात मचाउन परेन। हामी बिचबिचमा मूल्याङ्कन गर्ने, तपाईँको सिकाइको अवस्था हेर्ने, सुधार गर्दै जाने भनेर बुझ्नुभयो। यसरी बुझ्नु, यसरी बुझ्नु। अब त्यसरी यसले सिकाइ र शिक्षणमा सुधार गर्ने यसले मुख्य उद्देश्य राखेको हुन्छ भनेर बुझ्ने, त्यो कुरा बुझ्नु पर्यो। यो शिक्षक विद्यार्थी दुवैलाई पृष्ठपोषण दिने कुरा। अब यो शिक्षक विद्यार्थी दुवैलाई पृष्ठपोषण दिने कुरा गर्छ, शिक्षकलाई पनि दिन्छ, विद्यार्थीलाई पनि दिन्छ। यसले सिकाइको प्रगतिको लेखाजोखा गर्छ, प्रगतिको लेखा, हिजो कस्तो थियो आज कस्तो थियो भनेर लेख्छ। र खास गरी कक्षा कार्य, गृह कार्य, इकाइ परीक्षा, त्रैमासिक परीक्षा, अवलोकन, मौखिक प्रश्न आदि त्यो निर्मात्मक मूल्याङ्कनका साधन छन्। त्यसैले यसले प्रगतिको निरन्तर लेखाजोखा, हिजो कस्तो थियो आज कस्तो थियो भनेर हेर्छ, त्यो निर्माणात्मक। हिजो तपाईँले कति जान्नुभयो थियो, आज कतिको सिक्नुभयो भनेर हेर्छ। शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउने काम गर्छ यसले है। शिक्षण सिकाइ क्रियाकलापमा के गर्छ? सुधार गर्ने काम गर्छ। शिक्षण सिकाइ प्रक्रियामा देखा परेका त्रुटि तत्काल हटाउन यसले पृष्ठपोषण दिन्छ। विद्यार्थी सिकाइ र शिक्षकको शिक्षणमा सुधार गर्छ। शिक्षण योजनाको सही रूपमा कार्यान्वयन गराउँछ। कमजोरी अब सानो बुझ्नुहोस्, शिक्षण र सिकाइ, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्छ। यसले विद्यार्थीको सिकाइ, शिक्षकको शिक्षण। मैले पहिले पनि मेरो पढाइमा सुधार गर्नु पर्यो, टिचरले पनि गर्नु पर्यो, तपाईँले नजानेपछि हो जान्नु भएन भने तपाईँहरूले पनि आफूलाई आफ्नो सिकाइ यस्तो रहेछ भनेर जान्नु पर्यो। यो दुईटा प्रयोजनका लागि गरिने मूल्याङ्कन त्यो निर्मात्मक मूल्याङ्कन रहेछ भनेर बुझ्नु। यसले विद्यार्थी सिकाइ र शिक्षकको शिक्षणमा सुधार ल्याउने काम गर्दो रहेछ भनेर जान्ने, यो कुरा बुझ्नु। यसले शिक्षण योजनालाई सही रूपमा कार्यान्वयन गराउँदो रहेछ भनेर बुझ्नु। विद्यार्थीको कमी कमजोरी पत्ता लगाउन सहयोग गर्दो रहेछ भनेर बुझ्ने, शिक्षण विधिलाई प्रभावकारी बनाउने कुरा गर्दो रहेछ। यति कुराहरू हेर्नु पर्यो। अब यहाँ साथीहरू पिडिएफ चाहियो सर, न पिडिएफ छ न रेकर्डेड भिडियो भन्नुभएको छ। यो मसँग माग्ने होइन साथी हो, उता सिस्टम त आउँछ, तपाईँले हेर्न नजानेर होला। मैले पटक पटक भनेको छु तपाईँहरूलाई अनलाइनमा आउँछ भन्ने कुरा भएको छ है, अनलाइनमा आएको छ भन्ने कुरा भएको छ। त्यो मैले पठाउने होइन, तपाईँहरू मलाई पढाए पढाए लेख्नुभयो, मैले तपाईँहरूलाई ऊ सबै छ भन्नुभएको छ साथीहरूले, तपाईँले हेर्न पनि जान्न पर्यो, तपाईँको टेलिग्राम भनेर लेख्न पर्यो, यसरी बुझ्ने है, यसरी बुझ्ने। ऊ सबै आइरहेकै छ भन्नुभएको छ साथीहरूले, यसरी बुझ्ने। अब गुरुमन्त्र एकाडेमीको एप्समा रेकर्डेड भिडियो पनि आएको छ भन्नुभएको छ साथीहरू, यसरी हेर्नु। पिडिएफ टेलिग्राममा छ भन्नुभएको छ, अब हेर्न जान्न पर्यो साथीहरू। मैले पठाएर साध्य लाग्दैन तपाईँहरूलाई, तपाईँहरूसँग मेरो कनेक्सनै छैन है। मैले यति कुरा गरेँ। अब अर्को कुरा मैले भने थोरै साथीहरू जिकेको कुरा यहाँ मसँग नगर्नु होला,